82-82मा हामीले विभिन्न योजनाहरू तर्जुमा गरेका थियौँ, योजनाहरू निर्माण गरेका थियौँ। त्यसै योजना अनुरूप यो चालु आर्थिक वर्षमा हामीले यो एक वर्षभित्रमा के के कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, त्यो सञ्चालन भएका कार्यक्रमहरूको अवस्था के छ र त्यसमा लागत कस्तो रहेको छ र अरू कुन कुन कार्यक्रमहरू सञ्चालन हुन बाँकी रहेको विषयमा मैले यहाँहरूलाई जानकारी गराउने नै छु र ती विषयहरूमा यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावको पनि अपेक्षासहित मैले आफ्नो यो प्रतिवेदन यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। योजना तथा कार्यक्रमको शीर्षक यो उद्यम महिला सिप विकास सम्बन्धी त्यो 1 लाखको कार्यक्रम थियो, त्यो सम्पन्न भइसकेको छ। हामीले खानेपानी टुवेल खरिद तथा वितरण यो कार्यक्रम हुन बाँकी छ। हामीले कार्य आदेश प्राप्त गरिसकेका छौँ, अब त्यो खरिद गरेर वितरण हुन बाँकी छ। यो 1 लाख पैसाको हो। पोल बत्ती जडान तथा मर्मत कार्यक्रम हामीले 2 लाखको यो कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। अर्को मेलमिलाप कार्यक्रम व्यवस्थापन सुरक्षा तथा पत्र पत्रिका छपाई कार्यक्रम भनेको यो 1 लाख रकम हो। यसमा हामीले मेलमिलापलाई पनि खर्च त्यहीँबाट व्यवस्थापन गर्छौँ। सुरक्षा भनेको प्रहरी चौकी भयो, अन्य निकायहरू भयो र पत्र पत्रिकाहरू हामीले वडा कार्यालयको केही पत्र पत्रिका सूचनाहरू सम्प्रेषण गर्नु, छपाउनु पर्यो भने त्यो खर्चमा यही खर्च शीर्षकबाट हामी खर्च गर्छौँ। अर्को महिला स्वयंसेविका दिदीबहिनीहरूलाई प्रोत्साहन भत्ता हामीले त्यो 56,000 छ। हामीसँग 8जना स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै वडा कार्यालयको फुलबारी व्यवस्थापन तथा माली व्यवस्थापन भनेर हामीले यहाँ एकजना कर्मचारी पनि डोर हाजिरीमा कर्मचारी साथी एकजना भाइ छन्, यसमा त्यो शीर्षकमा यो खर्च हुन्छ। त्यसै वडा कार्यालयको मुद्दा खर्च भनेको यहाँ सम्पूर्ण महानुभावहरूलाई थाहा अवगतै नै छ। अहिले हामी यो वडा कार्यालय प्रवेश गर्ने बाटोको अहिले पनि पूर्व वडा अध्यक्ष के पालामा यो मुद्दा छ, यो मुद्दा अहिले पनि फर्चेट भएको छैन। यो मुद्दा सर्वोच्च अदालतमा चलिरहेको अवस्थामा हामीले त्यहाँ मुद्दा खर्च, वकिललाई अनि तारिक लिने विभिन्न खर्चमा यो 1 लाख पैसा हामीले छुट्याएका छौँ र यो केही हामीले वकिललाई पनि यो पैसा दिइसकेका छौँ, केही बाँकी छ, केही दिनुपर्ने पनि छ। अर्को बाल बालिकालाई खेलकुद सामग्री हामीले वितरण गरिसकेका छौँ। अर्को सार्वजनिक सुनवाई कार्यक्रम जुन 40,000 पैसा छ, जुन कार्यक्रम आज हामी सम्पन्न गर्न गइरहेका छौँ। अर्को धार्मिक तथा सांस्कृतिक संस्था सहायता खर्च भनेर हामीले 1 लाख छुट्याएको थियौँ, त्यो पैसा हामीले खर्च गरिसकेका छौँ। दरले हामीले सहयोग गरेका छौँ, त्यसमा पनि 1 लाख पैसा छ। अर्को यो बर्जु 1को पर्यटकीय स्थल विभिन्न ठाउँमा हाम्रो बर्जु 1 नम्बर वडाभरिको मठ मन्दिर भयो, चौकहरू भयो, बजारहरू भयो, त्यो बजारहरूलाई हामीले सौन्दर्यकरण गर्ने भनेर डिपिआर 6 लाख पैसा हामीले छुट्याएका छौँ। त्यो कार्यक्रम अहिले हाम्रो सञ्चालन भइरहेको छ, डिपिआर भइरहेको छ, सम्पन्न भइसकेको छैन। अर्को गोपाल मेहताको घर जाने सडक ग्राभेल तथा माटोको काम यो सम्पन्न भइसकेको छ। अर्को तिलक श्रेष्ठको घरदेखि दक्षिण ऐलानी बस्तीमा 5 लाख पैसा छ, त्यो आरसिसी ढलान सम्पन्न भइसकेको छ। अर्को वडाभित्रको सडक विस्तार भनेको हामीले यहाँ यो अहिले तपाईँहरूकै अगाडि हामीले यो बाटो निर्माण गरेका छौँ। अर्को वडा कार्यालयभित्रका विविध सडक मर्मत भनेर यो माटोको विभिन्न ठाउँमा हाम्रो यो गुरुङ टोलमा त्यो नाला बनाएर एक साइडको वाल उठेको छ, तर त्यहाँ गहिरो थियो, त्यहाँ माटो हालेर गिट्टीहरू हाल्ने काम भएको छ। अर्को यो विनोद भण्डारीको घरदेखि जयराम कामतको घरसम्म जाने बाटो गोपी चोकदेखि पूर्व, त्यहाँ त्यो 5 लाखको काम त्यो पनि सम्पन्न भइसकेको छ। अर्को हाम्रो यहाँ पुरानो धरम भकारीको छेउमा एउटा देवी थान छ, त्यो 1,50,000 रुपियाँ थियो, त्यहाँ त्यो काम सम्पन्न भइसकेको छ। यहाँ सञ्चालनमा लेखिएको छ तर सम्पन्न भइसकेको छ। अर्को साबिक राबे 3 को सटाल टोल, त्यो झुलुङ्गे पुल निर्माण भइरहेको ठाउँमा 1,50,000 त्यहाँ राजा रानी थान छ, त्यहाँ त्यो 6 ढलान गर्ने भनेर त्यो कार्यक्रम सञ्चालनको अवस्थामा छ। गुरुङ टोलदेखि उत्तर टोल उराउ टोल जोड्ने बाटो पुल तथा ग्राभेल, अहिले हामी यहाँ नजिक गएर उराउ टोल जोड्ने बाटोमा त्यहाँ कोशी प्रदेश सरकारको 20 लाख पैसा हो, त्यसमा पुल निर्माण भइसकेको छ, अस्ति ढलान भयो र अब ग्राभेल पनि झरिसकेको छ। त्यो अब काम अन्तिम चरणमा छ सम्पन्न हुनलाई। अर्को सिलसिला सामुदायिक भवनदेखि उत्तर जाने बाटो, त्यो ठुलो काप्रागाछीदेखि उत्तर जाने बाटो र हुलाकी राजमार्गदेखि दक्षिण छ। यसको सहयोगी दाता भनेको फरवार्ड र चुजी फाउन्डेसनको सहयोगमा हामीले त्यो 10वटा घर निर्माण गरिरहेका छौँ। त्यसमा 7वटा घरको जगसम्म उठिसकेका छ, 3वटा पश्चिम हुँदै दक्षिण जाने बाटो र सकुवागाछीदेखि पश्चिम हुँदै दक्षिण जाने र सकुवागाछीदेखि उत्तर चौधरी टोल छिर्ने बाटोको हामीले 1 करोड 45 लाखमा दुईटा बाटोको टेन्डर भइसकेका छ। 2-4 दिनभित्रमा त्यो ठेक्का सम्झौता हुन्छ। त्यो बाटो 1 करोड 45 लाख। वन्दनाको घरदेखि दक्षिण जाने बाटो त्यो आरसिसी ढलान छ, 7 लाख योजना छ, त्यो काम हुन बाँकी छ। अर्को बर्जु 1को झोरा बाँध तमु चौकनेरी हनुमान मन्दिर छ, 8 लाख पैसा छुट्याइएको छ, त्यो काम हुन बाँकी छ। यो वर्ष हामीले पुँजीगततर्फ यी कामहरू योजना निर्माण गरेका थियौँ र धेरैजसो लगभग 80, मलाई लाग्छ 90% हामीले काम सम्पन्न गरिसकेका छौँ। अब 10-15% काम बाँकी छ। यो पनि हामी यो जेठ मसानलाई जानकारी गराएँ। केही कुराहरू तपाईँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव छ।